दृश्य छ, त्यसलाई लिएर निकै नै कुराहरू भइरहेछन्, त्यो बारेमा के भन्न चाहनुहुन्छ?
होइन, त्यो बारेमा म के भन्न चाहन्छु नि, जस्तो एउटा चाहिँ महिलाले अब एउटा चाहिँ बच्चालाई दुध खुवाउने त्यो त नर्मली हो होइन, त्यो तपाईँले पनि खाएको मतलब चाहिँ हामी सानोमा सबैले गरेको खाएकै हुन्छ होइन। त्यसलाई त्यो दृष्टिकोणले हेर्नु मान्छेको नजरमा भर पर्छ कि तपाईँको कसरी हेर्छ त्यो मान्छेले चाहिँ अब होइन, सायद त्यो बच्चालाई दुध खुवाएको हिसाबले हेर्ने हो कि अब उसको नजर केमा छ त होइन। मैले भन्दाखेरि त सिम्पल एउटा आमाले एउटा सानो बच्चालाई दुध कसरी अब दुध खुवाइन्छ नि त्यही नै हो। त्यो त भलिबल भन्ने कुरा चाहिँ जहाँसम्म लाग्छ नहुने पनि बेटर हुन्छ जस्तो लाग्छ।
तपाईँले आफ्नो लगानी सेक्योर बनाउनको लागि यस्तो हुन्छ नि चर्चा परिचर्चाहरूको लागि त गर्नुभयो होइन नि?
होइन, त्यो हेर्नेमा भर पर्ने चिज हो कि तपाईँले कहानीमा आएको त्यही पनि हजुर
भनेपछि नर्मल कुरा हो होइन, जसले जसरी रूपमा सोच्नु पनि सकिने भयो।
हेर्नुहुन्छ। हजुर।
रमनजीले सङ्गीत सृजना गर्नुभयो होइन, चलचित्रको दृश्यहरूले चाहिँ आफ्नो सृजनालाई कतिको न्याय गर्यो जस्तो लाग्छ?
होइन, एकदम एकदम सही कुरा गर्नुभयो। जनरली कस्तो हुन्छ भने हामीले एउटा थिमले शब्द लेखिन्छ, अझै यसमा त म आफैले शब्द लेखेको भएर नभए एउटा गीतकारले एउटा थिमले गीत लेख्छ, त्यसको कम्पोज एउटा प्याटर्नबाट गरिन्छ होइन, अनि सिङ्गरले एउटा तरिकाले गाउँछ र अन्तिममा अझै त्यसको भिजुअल भएर आउँदा जुन मेन कोर चिज हो पिक्चराइज भएर आउँदा अलग हुन्छ। तर यसमा त्यो एक रति पनि छैन। किन भन्नुहुन्छ भने म रिङ रोडमा सुरुदेखि नै इन्भल्भ छु,
होइन, हामी यो टिमवर्क भएर काम गरेको यसमा सबभन्दा मेन कुरा चाहिँ होइन, अब रमनजी भयो, मेरो त्यो भाइ सुरज भयो होइन, हामी यो टिमवर्क भएर काम गऱ्यो।
सुरुदेखि नै।
त्यसपछि के छ नि एउटा फ्यामिली जस्तो भयो तपाईँको, एउटा फ्यामिलीले गर्नुपर्ने के हो होइन, जस्तो रमनजीको चाहिँ सङ्गीत पाटो थियो उसको, उहाँले सक्दो सहयोग गर्नुभयो यसमा चाहिँ, दिनरात भन्नु भएन होइन, हामी रातको 12-1 बजीसम्म बसेर चाहिँ सङ्गीतको लागि चाहिँ प्र्याक्टिस गर्थ्यौँ। हाम्रो अनाम्रो अफिसमा चाहिँ दिनरात बसेर काम गर्थ्यौँ हामी त्यहाँ। त्यसपछि एउटा टिम भएर यस्तो मजासँग काम गऱ्यो। तपाईँको यो मैले आजभन्दा पहिला कन्यादान चिनो गरेँ होइन, त्यसमा कस्तो नि तपाईँको छुट छुट पार्ट हुन्छ कि तपाईँको एक ठाउँमा ऊ बस्ने, कोही एक ठाउँमा गएर बस्ने, हामी चाहिँ एक उसमा बस्यौँ होइन, एउटा चाहिँ तपाईँको रुममा कोचेर बस्यौँ, साँघुरो ठाउँमा चाहिँ होइन एकदम एडजस्ट गरेर बस्यौँ। त्यसमा सक्दो सबैले सहयोग गर्यो क्या। स्पेसल thanks मैले रमनले भने जस्तै हाम्रो सुरज दिनुपर्छ, सुरजले यस्तो दुःख गर्यो कि
लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले सोध्न छुटाएको तपाईँलाई भन्न मन लागेको केही छ भने राख्न सक्नुहुन्छ।
होइन, त्यस्तो खास त केही छैन होइन, तर चाहिँ अब तपाईँले भनिहाल्नुभयो। यसमा मलाई एउटा भन्न लागेको मन परेको कुरा के छ भनेदेखि रिङ रोडको हाम्रो यही सुटिङको क्रममा एउटा फाइटको सिक्वेन्स भइरहेको थियो होइन। त्यो हुँदाखेरि हाम्रो नायिका एउटा चाहिँ समुद्र भट्टजी हुनुहुन्छ, उहाँलाई चाहिँ छाउनु पर्ने थियो, अनि उहाँले छाउन सक्नु भएन। त्यसपछि एक्कासी चाहिँ उहाँको निधारमा चाहिँ लाग्यो होइन, लागेपछि उहाँ ढल्नु भयो। ढलेपछि त्यहाँ चाहिँ एकछिन माहौलै सुटिङको माहौल तपाईँको चाहिँ अलिकति यसपछि सायद उठ्दैन जस्तो लागेको थियो। धेरै प्रयासपछि हामीले उसलाई उठाउन कोसिस गऱ्यौँ र उठ्यो पनि उठ्यो। ए उहाँ चाहिँ अब चाहिँ सायद चाहिँ अलिक तलमाथि भयो खण्डमा बित्नुहुन्थ्यो होला सायद। यो एउटा घटना चाहिँ म चाहिँ रिङ रोडमा चाहिँ बिर्सिँदैन होला सायद।
निकै नै दुःखद घटना है।
दुःखद घटना हुन चाहिँ भएन, तर त्यो चाहिँ।
कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भयो, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, हाम्रो शुभम सङ्गीतलाई चिया गफमा आयो बोलाइदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद छु। यहाँको टिमलाई धन्यवाद छ।
शुभ सङ्गीत चिया गफ टिमलाई मेरो धन्यवाद दिन चाहन्छु।
तपाईँहरूको चलचित्रको सफलताको लागि धेरै धेरै शुभकामना हाम्रो सम्पूर्ण टिमको तर्फबाट।
धन्यवाद।
हस्, धन्यवाद।
राम्रो छ त्यसकै चल्छ। अब चल्ला नचल्ला त्यो त्यति बेला नै देखिएला। अहिले भने पब्लिसिटीको रिङ रोडमा उत्रिएको फिल्म रिङ रोडकै कुरा गरौँ। विजय गोपाल दलीले यो फिल्मलाई बनाएका हुन्। चिनो र कन्यादान जस्ता फिल्म निर्माण गरिसकेका छन्।
दर्शकलाई म चाहिँ के भन्न चाहन्छु, मेरो रिङ रोड हेरिदिनुहोस् होइन। आजभन्दा पहिला पनि फिल्महरू चाहिँ जस्तो चिनो कन्यादानहरू बनाएँ, त्यो पनि दर्शकले मन पराइदिनुहुन्छ। यो पनि जहाँसम्म लाग्छ उहाँले मन पराउनु हुनु होला होइन। यसमा मैले विभिन्न किसिमको कुराहरू यस्तो चिजहरूमा लाग्छन् होइन, यसलाई चाहिँ मैले उत्थान गर्नु खोज्छु। यही नै हाम्रो चाहिँ मेन।
कलाकारका उत्कृष्ट कलाकार प्रशान्त केसी पनि मुख्य भूमिकामा छन्। त्यसबाहेक सुरज आडी फिल्मको लिड हिरो हुन्। सुरजले फिल्मी समाचारसँग कुरा गर्दै टाइटल अनुसारको फिल्म बनेको बताए।
टाइटल अनुसारको चलचित्र पनि बनेको छ। र रिङ रोडभित्र यति ठुला बिल्डिङहरू छन्, यति चिल्ला कारहरू छन्, महँगो महँगो करोडौँका, देश हाँक्ने नेतादेखि लिएर चाहिँ राजा महाराजाहरूदेखि लिएर सबै यही छन्। र यही ठाउँमा त बेरोजगारी छ भनेपछि देशका हरेक कुनामा होइन, जस्तै विकट ठाउँहरूमा, पहाडी एरियाहरूमा, तराई एरियाहरूका विकट ठाउँमा कस्तो अवस्था होला त होइन। त्यही भएर बेरोजगार युवाहरू किन बेरोजगारी भए, बेरोजगारी कस्तो कुलतमा फस्छ र जुन कुलत गर्छ त्यसले उसलाई कसरी फसाउँछ, एउटा चलचित्र।
फिल्म निर्माण अनि अभिनय दुवै गर्दै आइरहेका यी हिरोले फिल्मको आइटम गीतको चर्चा गजबले भएको बताउँदै फिल्मले राम्रो व्यापार गर्नेमा विश्वास व्यक्त गरे।
आइटमै कुरोमा अरू जति आम नेपाली फिल्मका आइटम गीतभन्दा यसमा अलिकति बेसी नै छ र उहाँहरूले चाहिँ खुसी पनि दिनुभयो होइन। र अरू रियल दुध खुवाउने कुराहरूदेखि लिएर अरू कुराहरूदेखि लिएर धेरै कुराहरू यसमा छन्, जुन मसलाहरू उहाँहरूले वास्तविक घटनामै बुढेर वास्तविकमै हामी चाहिँ इन टु आउट भएका छौँ। कहीँ त्यसलाई कमर्सियल चाहिँ बनाएर यसैले क्यास गर्छौँ, कुनै पनि नारीको चाहिँ मतलब चाहिँ देखाउन नहुने अङ्ग भनौँ न, गुप्त अङ्गहरू अथवा मतलब कुनै एउटा नारीको चाहिँ शरीरको अङ्गलाई देखाएर पार्न देखाएर बिकाउ बनाउन खोजेको यो चलचित्र होइन, तर यथार्थमा वास्तविक घटना बनेको छ। त्यो त 27 गते हेरेपछि दर्शकले थाहा पाउनुहुन्छ।
सेन्सर बोर्डका पदाधिकारीले समेत आफ्नो अभिनय र फिल्मलाई गजबले तारिफ गरेको सुरजको भनाइ छ।
मसँग भएको एउटा क्यारेक्टर, बच्चाको क्यारेक्टर र मसँग भएको महिलाको एउटा चाहिँ उषा खराकीजीको कि अरू साथीहरूको सबैको तारिफ गर्नुभयो, तर चाहिँ उहाँले चाहिँ जुन बच्चाको सेन्टिमेन्ट्स र त आमाको ममता र मेरो क्यारेक्टरको जिम्मेवारीप्रति गहन आँखाभरि आँसु दिनुभयो उहाँले चाहिँ। र 3चोटि 4चोटिसम्म फिल्म सेन्सरमा हेरिसकेपछि उहाँहरू चाहिँ आँखाबाट आँसु रसाउँदै मलाई चाहिँ हग पनि गर्नुभयो होइन, र खुसी लाग्यो। र त्यति बेला मलाई थाहा भयो कि मैले राम्रो अभिनय चलचित्रमा मैले गरेको रहेछु भन्ने आभास भयो। लाग्छ हेरौँ अब त्यो त वैशाख 27 गतेले नै थाहा हुने कुरा हो। अब दर्शकहरूले अहिलेसम्म पनि सुरज आरडीलाई थुप्रै सुपरस्टारहरूलाई गुमाइसकेका छन्, हराइसकेका छन्। आजसम्म पनि यही दर्शकहरूले उहाँहरूले नै मलाई टिकाउनु भएको छ लाग्छ अझै पनि।
यसैबीच रिङ रोडभित्र प्रशस्त भल्गर सिन रहेको सुरजले बताए। भल्गर सिन राखिए तापनि छैन छैन भन्दै हिँड्ने गरेका नेपाली फिल्मी निर्माताका अघि सुरज फरक देखिए। उनले भने, भल्गर त प्रशस्तै छ मेरो फिल्ममा।
त्यति भल्गर सिनेमामा नभएको होइन, प्रशस्तै छ। तर अस्ति सेन्सरको त्यहाँको अफिसरहरूले पनि भन्नुभयो सेन्सरमा भल्गर छ तर भल्गर देखिएको छैन, ग्ल्यामर देखिन्छ। तर तपाईँ हामीलाई एडल्ट सर्टिफिकेट दिन्छु, एडल्ट सर्टिफिकेट उहाँहरूले दिनुभयो। सेन्सर बोर्ड यस्तो, सेन्सर बोर्ड उस्तो, ह्यान त्यान भनेर सेक्सलाई र ग्ल्यामरलाई बिगाउन जुन खोज्थे हाम्रो इन्डस्ट्रीको मान्छेहरूले, यथार्थ नै छ। यी चलचित्र कतिपय ब्यान पनि भयो होला, कतिपय मतलब चाहिँ कतिपय सेन्सर बोर्डमा अझै झुन्डिएर बसेका छन्। तर त्योभन्दा पनि बेसी ग्ल्यामर छ, रियल दुध खाएको सिनहरू छ हामी कहाँ।
वेल, सुरजले बोलेका यी शब्दहरू वास्तवमै हुन् या फिल्म बिकाउने कायदा मात्र हो, त्यो भने वैशाख 27 मा नै पत्ता लाग्ला।
Thank you for watching.